सम्पूर्ण मित्रहरूमा नमस्कार। म यति बेला यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ शितगंगा नगरपालिका वडा नम्बर 11 मा अवस्थित यो बेलदमार गाउँ र आसपासको क्षेत्र सम्पूर्ण समेटेर मैले एउटै भिडियो बनाएको छु। यो तपाईहरूले तल देखिराख्नु भएको खोला कुसुम खोला हो, जसको शिर चाहिँ हाम्रो शितगंगा नगरपालिकाको वडा नम्बर 10 बर्रेमा पर्दछ भने यो खोला पनि एकदमै ठुलो बग्ने र यहाँ चाहिँ माछाहरू पनि राम्रा राम्रा माछाहरू, ठुल्ठुला माछाहरू पनि पाइने ठाउँ हो यो। त्यसै गरी यो अगाडिपट्टि देख्न सक्नुहुन्छ यो गाउँ नै बेलदमार गाउँ हो। बेलको रुखहरू भएको दमार भएको कारणले यस गाउँको नाम बेलदमार राख्न पुगेको भन्ने त्यहाँका स्थानीय बासिन्दाहरूले मलाई जानकारी दिनुभयो। यस गाउँमा करिब करिब 18 देखि 20 घरधुरीहरू रहेको पनि जानकारी मैले पाएँ। यहाँ विद्यालय भने छैन। यस गाउँको विद्यार्थीहरू पढ्नको लागि भने सबैभन्दा पहिले यही गाउँभन्दा जस्ट दक्षिणतर्फ रहेको माथि डाँडामा ठुम्कामा बसेको एउटा गाउँ छ चाबे नेटा भन्ने, त्यहाँनिर अवस्थित श्री चन्द्रज्योति आधारभूत विद्यालय जुनको 2042 सालमा स्थापना भएको विद्यालय छ हो, त्यही विद्यालयमै सुरुमा कक्षा 5 सम्म अध्ययन गर्छन्। त्यस पश्चात यहाँका विद्यार्थीहरू श्री पाकुरी माध्यमिक विद्यालय हाम्रै आफ्नै गाउँमा पाकुरीमा या अलि तल तराईतर्फ बस्ने एउटा वातावरण भएको मानिसहरू चाहिँ शिवपुरतर्फ गएर पढ्ने गर्नुहुन्छ। यहाँका अलिकति समस्या चाहिँ छ विद्यालयको लागि। यो ठाउँमा चाहिँ समुदायमा आधारित सानो शिशु बाल विकास केन्द्र स्थापना गर्न सके अलिकति सहज हुने थियो भन्ने पनि मलाई लागेको छ। यहाँ यसको लागि पनि यस गाउँवासीहरूले पहल गर्नुहुनेछ पक्कै पनि। यहाँ विद्यालय खोल्नको लागि अब विद्यार्थी सङ्ख्या पुग्दैन फेरि, त्यस कारणले पनि हुनसक्छ यो समाधान हुन नसकेको। र यहाँनिर जति पनि बस्तीहरू देख्नुहुन्छ यो अलिकति तलपट्टिको टोल हो। यस टोलमा चाहिँ पुन, सारू, घरतीहरू यतातिर बसोबास गर्नुहुन्छ। यतातिर यहाँका अलिकति बुद्धिजीवी भद्रभलामी यो ठाउँको अलिकति विकासको लागि कुरा उठाउने राजनीतिक व्यक्तित्वहरूमा चाहिँ तिलक सारू, टानबहादुर सारू, देवीराम घरती, रमेश पुन लगायतका बस्तीहरू यतातिर बस्नुहुन्छ भने अलिकति पारिपट्टि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर पनि हो यो जो तपाईँ बायाँतर्फ एउटा घर देख्नु भएको छ त्योभन्दा थोरै माथि एउटा सानो टिन जस्तो देख्नु भएको छ, त्यहाँ चाहिँ देवीको थान छ। यस गाउँले अष्टमीको दिन पुज्ने मन्दिरहरू हो यहाँनिर। त्यसै गरी यो बिचको बस्तीहरू छ, यो घरतीको टोलहरू हो यहाँनिर। जो दायाँतर्फ तपाईँ रोडको किनारमा, यो चाहिँ खोला कुसुम खोलाको किनारमा देख्न सक्नुहुन्छ यो बस्ती। सम्म परेको बस्ती मकै एकदमै उत्पादन हुने, त्यसै गरी गहुँ तोरी पनि उत्तिकै मात्रामा उत्पादन हुन्छ। यो ठाउँमा प्रचुर सम्भावना कृषिको छ, तर यहाँ सिँचाइको समस्या चाहिँ छ। यहाँ यो तल्लो बेल्टमा, यो अहिले मैले देखाइरहेको बेल्टमा, किनभने यहाँनिर कुनै ठुलो मूलहरू माथिबाट नआएको, तर यो खोलाकोबाट एउटा राम्रो लिफ्टिङ आयोजना यदि माथि चाहिँ ल्याउन सकियो भने यो प्रशस्त सिँचाइ भएर यहाँ भरपुर यहाँको चाहिँ खेतीपाती हुने गर्थ्यो। तर विडम्बनाको कुरा यो अहिलेको अवस्थामा पनि यो ठाउँमा अझै पनि सोलर बालेर यहाँका मानिसहरूले जीविकोपार्जन गर्नुभएको छ। अझै पनि अँध्यारो छ यो गाउँ, निकै विडम्बनाको कुरा। यो ठाउँमा जुन घर देख्नुभएको छ यसलाई झुलपाटा भन्छ। यहाँनिर नेत्र विक्रम चन्द विप्लवका टोलीहरू पनि बस्नुहुन्छ। अछाम कालीकोट जिल्लातर्फबाट आउनुभएका उहाँहरूले निकै मेहनत गरेर कृषि कर्ममा पनि लाग्नु भएको छ उहाँहरू। त्यसै गरी हाम्रो गाउँठाउँबाट बसाइसराई आउनुभएका टेकबहादुर औजालीजी पनि यही क्षेत्रमा बस्नुहुन्छ। त्यसै गरी यो बिचमा सर्लक्क परेको डाँडो मेरो चाहिँ मामाको ससुराली गाउँ थियो, पहिला यहाँ घर थियो, यहाँ अहिले चाहिँ बाँझो अवस्थामा छ यो। र यो पारिपट्टि देखिने भनेको चाहिँ माथि हाम्रो सहदेव सुनार, हाम्रो चाहिँ यो घतराज सुनारहरूको घर, हाम्रो चाहिँ एउटा ससुराली पनि पर्नुहुन्छ उहाँहरू पनि। भने लगातार म यहाँहरूलाई यो कुसुम खोलाको नजिक पर्ने यो बेलदमारको आसपासको गाउँहरू पनि म तपाईँलाई देखाउन चाहन्छु। यो पारि देखिने चाहिँ बनकसी भन्ने गाउँ, यो सानो चोर, यहाँ पनि राम्रै खेती हुन्थ्यो। यो पनि मेरो माइलो मामाको ससुरालीकै थियो। अहिले चाहिँ बनकसतर्फ बसाइसराई जानुभएको छ। यो जो कुसुम खोला छ यसमा वन पैदावार जस्तै ढुङ्गा, गिट्टी, बालुवाहरू पनि एकदम राम्रो मात्रामा यस खोलामा पाइन्छ।
यस खोलाको यो चाहिँ प्राकृतिक साधनको सदुपयोग गर्यो भने पनि राम्रो एउटा चाहिँ विकास हुनसक्छ यो गाउँठाउँको। त्यसै गरी यो बेलदमार गाउँमा चाहिँ अहिले हालमा चाहिँ श्री करेचुली सामुदायिक महिला सामुदायिक वन, त्यसै गरी करेचुली सामुदायिक वन गरी दुईवटा सामुदायिक वन सक्रिय अवस्थामा यहाँ रहेको छ। यो गाउँठाउँ जो देखिराख्नु भएको छ यो चाहिँ सिमलदीप गाउँ हो। यो पनि एउटा 11 नम्बरकै क्षेत्र हो। माथि देखेको चाहिँ बेगनाथ पहिरो, त्यसै गरी यतापट्टि देखिने पारीको चाहिँ यो बोक्से गाउँ। बोक्से गाउँ पनि एउटा राम्रै एउटा उत्पादन हुने खेती किसानको लागि राम्रै ठाउँ हो। त्यसै गरी यो माथि थुम्कोमा देखिने चाहिँ यो देउराली, देउराली भन्ने मलाई लाग्छ यो सिद्धगङ्गाको वडा नम्बर 9 मै पर्छ यो। त्यसै गरी यतातर्फ देखिने यो पारीको हाम्रो पाकुरी गाउँ, जुन यस ठाउँबाट चाहिँ पढ्न जाने भनेको यो गाउँमा पनि यहाँदेखि पढ्न जान्छन् हाम्रो गाउँमा। यो पारी देखेका भिर पाखाहरू वन जङ्गल निकै हरियाली सुन्दर रहेको छ यो ठाउँमा। र यस गाउँठाउँमा अलिकति मोटर बाटो चाहिँ ग्राभेल मोटर बाटो भएको र बर्सातको समयमा निकै खराब हुने भएको कारणले अलिकति बाटोको स्तर उन्नति भयो भने अझ राम्रो हुन्थ्यो। त्यसै गरी यो ठाउँमा नेटवर्कको समस्या छ। नेटवर्क चाहिँ यहाँ दिँदैन त्यति राम्रो तरिकाले, यो एनटिसीको नेटवर्क पनि दिँदैन। त्यस कारणले यो नेटवर्कको लागि पनि यहाँ एउटा समस्या छ। यसको लागि पनि सम्बन्धित विभिन्न व्यक्तित्वहरूले आवाज उठाउनु पर्ने म देख्छु। त्यसै गरी विद्युतको लागि चाहिँ पहल चाहिँ निकै शीघ्र रूपमा गर्नुपर्ने देखिन्छ। अहिलेको समयमा पनि यसरी अँध्यारोमा बस्नुपर्ने यो बाध्यात्मक परिस्थिति यो गाउँठाउँबाट छिटै नै हट्नुपर्छ भन्ने मेरो पनि मान्यता हो र यहाँको सम्बन्धित निकायले पनि यसलाई ध्यान आकर्षण गराउन चाहे। यो माथिपट्टि देखिने भनेको चाबे नेटा भन्छ यसलाई, यो पनि 11 नम्बरकै क्षेत्र हो। यो चाबे नेटा पनि शितगंगा नगरपालिका वडा नम्बर 11 कै मै पर्छ यो। र यो ठाउँ चाहिँ पहिला यो पाँकुरीदेखि लगायतका सामकोट सिस्ने तर्फबाट दोबाटातर्फ जाने बेलामा निकै रौनक छाउने गर्थ्यो। यहाँ एउटा विद्यालय पनि छ चन्द्रज्योति, जुन मैले योभन्दा पहिले पनि कुरा गरिसकेको छु। 2042 सालमा यसको स्थापना भएको थियो। यहाँनिर 7-8 घर जति यहाँ बस्ती थियो यो थुम्कोमा र निकै रौनक हुने गर्दथ्यो। यहाँ एउटा पसल पनि थियो, चिया नास्ता खाने ठाउँ, बाटोमा हिँड्ने मान्छेहरूले एकछिन भारी बिसाउने ठाउँ, यहाँ चौपारी पनि रहेको छ ठुलो बरपिपलको। त्यसै गरी मूलबाट लिएको यहाँ पानी पनि छ, खेल मैदान पनि छ बिचमा। विद्यालय रहेको कारणले केही रौनक त अझै पनि थोरै बहुत त हुनसक्छ, तर यहाँ चाहिँ अलिकति असुविधाको कारणले, यहाँ बिजुली नभएको कारणले र बाटो सडक पनि त्यति राम्रो नभएको, यहाँ उत्पादन हुन सक्ने वस्तुहरू उत्पादन गरेर बाहिरसम्म पुर्याउन नसक्ने अवस्था भएको र निकै समस्या, केही जङ्गली जनावरहरूको पनि डर हुन सक्ने, अलिकति जङ्गलको एरिया भएको कारणले यहाँका बस्तीहरू अब पानी पनि त्यति पर्याप्तता नभएको, अलि तल मूलमा लिन जान पर्ने भएकोले यहाँबाट चाहिँ अलिकति तल रजारी भन्ने ठाउँमा, त्यसै गरी केही नौडियातर्फ यहाँबाट चाहिँ बसाइसराई गरी जानुभयो। यहाँ पनि हुनुहुन्थ्यो, यहाँ चाहिँ बसोबास गर्ने अहिले चाहिँ हुनुहुन्न त्यति धेरै, दुई घर मात्रै हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ। र यहाँनिर चाहिँ त्यही रोकाहरू हुनुहुन्छ, अहिले पुन र घरती हुनुहुन्छ है, रोकाहरू चाहिँ गइसक्नुभयो रजालीतिर भने। यो एउटा चाहिँ एकजना चाहिँ अपाङ्ग दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ फरक क्षमता भएको, उहाँको चाहिँ बोलाइ सम्बन्धी समस्या थियो। आउँदा जाँदा हामी धेरै पटक देख्ने गर्थ्यौँ उहाँलाई। मैले अझै पनि देख्ने मन थियो, तर उहाँलाई चाहिँ अलिकति भिरेले चाहिँ टोकेछ र यो चाहिँ निधन भएछ दुःखद उहाँको। मलाई यसमा चाहिँ अलिकति दुःख लाग्यो। र यो ठाउँ चन्द्रज्योति आबीको एरिया यसरी मैले देखाएँ र यहाँको चाबे नेटाको बस्ती पनि देखाएँ यहाँहरूलाई। यहाँभन्दा तलपट्टि चाहिँ थक्लेनी, गुरुङ गाउँ, त्यसै गरी फेदी, विभिन्न ठाउँहरू मैले तपाईँहरूलाई दोपटाको भिडियोमा मैले थोरै भए पनि देखाइसकेको छु। यहाँ तलपट्टिको गाउँ, यो यहाँनिरबाट दोबटा गइन्थ्यो पहिला हिँडेर, माथि यहाँ देवीको मन्दिर पनि देख्न सक्नुहुन्छ भने आजकल यो गाउँ बाटो खासै नहिँड्ने मानिसहरू बेलदमारको गाउँ र कोही कोही मान्छेहरू बोक्सीतर्फबाट निस्किनुहुन्छ यो ठाउँमा पैदल। मोटर बाटो चाहिँ अब कच्ची बाटो पनि पछि फेरि त्यो चाहिँ खराब भइसकेको अवस्था। अब यो चाहिँ बर्सात सकेपछि मात्र सफा गर्ने भएको कारणले अलिकति बाटोको समस्या देखेँ। बाटोको लागि पनि यो स्तर उन्नति होस् भन्ने हामी कामना गरौँ। यहाँ बिजुलीको समस्या छ, त्यसै गरी अब इन्टरनेट त अब लगभग माथि चाबेको गाउँमा त देखिन्छ, तर समग्र बेलदमारको एरियामा इन्टरनेट छैन। यहाँनिर तल चाहिँ एउटा गौजरी भन्ने गाउँ छ, जहाँ चाहिँ नन्दबहादुरको यो चाहिँ पहिला थियो, अहिले भने बेलदमारै जानुभएको छ, तर यो पनि वासस्थान थियो पहिला यो कुसुम खोलाको किनारमा, जुन हाम्रो पाँकुरीदेखि गाई बाख्राहरू चराउने त्यो एरिया हो। त्योभन्दा माथिपट्टि यतातर्फ हामी बाख्राहरू गाईहरू ल्याउने, च्याउ टिप्ने, फुटुकी च्याउहरू टिप्ने गर्थ्यौँ यो क्षेत्रमा। र यो चाहिँ यो जो खाली देखिएको एरिया छ, पहिला यहाँ पनि बस्ती थियो, खेतीपाती हुने गर्थ्यो, बसिन्थ्यो। यस गाउँमा बाट चाहिँ यो बेलदमार गाउँबाट करिब करिब 1.5 घन्टा हिँडेर, पैदल हिँडेर, 1.5देखि 2 घन्टा पैदल हिँडेर साना साना भाइ बहिनीहरू पाँकुरी गाउँठाउँमा पढ्नको लागि जान्छन्। यो चाहिँ अलिकति समस्या नै हो। अब अरू कुराको समाधान होला नहोला, तर यस ठाउँमा चाहिँ एउटा इन्टरनेटको लागि, त्यसै गरी बिजुलीको लागि मेन भनेको मुख्य बिजुली र सडक, यो दुईवटा कुरा पुग्यो भने र बिजुली आइसकेपछि यदि तलको चाहिँ यो कुसुम खोलाबाट लिफ्टिङ गरेर पानी लैजान सक्यो भने यो ठाउँ एकदमै राम्रो हुन सक्ने। र यदि एनटिसीको टावर चाहिँ हामी सबैको पहलले कुनै डाँडामा राम्रो ठाउँमा चाहिँ नेटवर्क टिप्ने गरी त्यहाँनिर एउटा टावर राख्न सक्यो भने यो गाउँको चाहिँ यहाँबाट बसिसरेको समस्या पनि बढ्ने थिएन, अझ राम्रो हुन्थ्यो, यहाँको जनजीवन चाहिँ एकदम सहज हुन्थ्यो, सरल हुन्थ्यो भन्ने मैले ठानेको छु। र यसको लागि सबैले पहल उठ गर्नु पर्यो, त्यहाँका चाहिँ बुद्धिजीवी, त्यहाँका समाजसेवी, राजनीतिक व्यक्तित्व सबै लाग्नु पर्यो भन्न चाहेँ। र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई, समग्र मैले देखाएका गाउँहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँको गाउँ ठाउँ पनि यसरी देखाउनु छ भने कृपया मलाई सम्पर्क गर्नुहोला, म तपाईँको गाउँठाउँमा आएर तपाईँको गाउँठाउँ देखाउनेछु। हस्, धन्यवाद, अर्को भिडियोमा भेटौँला।